शैक्षिक तथा पर्यटक महोत्सव 2076 को उपलक्ष्यमा हुन गइरहेको यस वक्तृत्व कलाका सभापति महोदय, प्रमुख अतिथि, निष्पक्ष निर्णायक मण्डल, समय पालक, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरू, मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धीहरूमा म व्यक्तिगत रिता बोगटी र मलाई ज्ञानको ज्योति छर्दै गरेको मेरो विद्यालय आदर्श नमुनाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ पर्यटन क्षेत्रको विकास स्वरोजगारको मूल आधार। म यस विषयवस्तुतिर केन्द्रित भएर आफ्ना विचारहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। सर्वप्रथम त महोदय, पर्यटन भनेको के हो त? सामान्य अर्थमा पर्यटन भन्नाले विभिन्न उद्देश्य बोकेर एक ठाउँदेखि अर्को ठाउँमा घुमफिर गर्ने कार्यलाई जनाउँछ। WTO विश्व पर्यटन संगठनको परिभाषा अनुसार आफ्नो नियमित वासस्थानबाट 24 घण्टाभन्दा बढीको समय र लगातारको एक वर्षभन्दा बढीको कमको समय अवधि बाहिर बिताउने, घुमफिर गर्ने वा व्यापार गर्ने व्यक्तिलाई पर्यटक भनिन्छ। यस्तै पर्यटक गर्ने व्यक्तिलाई दृश्यावलोकनको सुविधा, यातायातको सुविधा, वासस्थानको सुविधा दिलाउने क्षेत्रलाई पर्यटन व्यवसाय भनिन्छ। यो व्यावसायिक रूपमा सञ्चालन हुन्छ। यदि पर्यटन व्यवसायलाई जीवनोपयोगीको माध्यम बनायो भने यो पर्यटन व्यवसाय बन्न पुग्दछ। सामान्य अर्थमा पर्यटन व्यवसाय भन्नाले पर्यटकहरूलाई सेवा सुविधा दिलाएर गराउने व्यवसाय हो। नेपाल प्राकृतिक र सांस्कृतिक दृष्टिले सम्पन्न राष्ट्र हो। नेपालमा विभिन्न जाति, धर्म, संस्कृतिका मानिसहरू मिलिजुली बसिरहेका हुन्छन्। यहाँ पर्यटकलाई लोभ्याउने र यही घुमिरहन प्रेरित गर्ने खालका अनेकौं दृश्यहरू रहेका छन्। विश्वकै शिर भनेर चिनिने सगरमाथा पनि नेपालमै पर्दछ। शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको राष्ट्र पनि नेपाल नै हो। नेपालमा यस्ता अनेकौं आधारहरू रहेका छन्। यी आधारहरूले पर्यटन व्यवसायलाई फस्टाउने र पर्यटन व्यवसाय राष्ट्रमा अघि बढ्ने सम्भावना प्रशस्त मात्रामा देखिन सकिन्छ। पर्यटन नेपाल हिमाल पहाड तराई गरी तीन भागमा विभाजन गरिएको छ। नेपालको भौगोलिक विविधता नेपालको विशिष्टता हो। नेपालमा पाहुना संस्कारको नौलो संस्कार रहेको छ। यही संस्कार पर्यटन तान्ने मूल आधार हो। हातमा करुवा लिई मुसुक्क हाँसी नमस्कार गरेर पानी टक्राउँदा कुन पाहुनाको मन लोभिन्न होला र यही संस्कार नै पर्यटकहरूलाई तान्ने आधार बनेको छ। नेपालमा बसेको विक्रमसम्म 2068 साल पुस 28 गतेको मन्त्री परिषदले सन् 2013 देखि सन् 2020 सम्मका वर्षहरूलाई आन्तरिक भ्रमण वर्ष र अन्तिम वर्ष 2020लाई आन्तरिक र नागरिक भ्रमण वर्षको रूपमा मनाउने गरेको छ। नेपालको सर्वेक्षण 2072-73 को अनुसार नेपालमा आउने पर्यटकहरूमध्ये 50.1 पर्यटकहरू मनोरञ्जन र 13.1% पदयात्रा र यस्तै क्रममा अरू आउने गर्दछन्। नेपालमा पर्यटन व्यवसाय फस्टाउने धेरै सम्भावना रहेका छन्। त्यसैले सरकारवालाले पर्यटन व्यवसायमा जोड दिनु आवश्यक छ। निजी क्षेत्रहरूमा पनि निजी क्षेत्रहरूलाई अझ बढी उत्साहित गर्न आवश्यक रहेको छ। यति भन्दै म आफ्ना दुई चार शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।